This is AV Filmy.
पछिल्लो समयकी हटकेक साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र तिमीसँगको टिजर सार्वजनिक गरिएको छ। भदौ 8 गतेलाई आफ्नो प्रदर्शन मिति तय गर्दै चलचित्रको टिजर सार्वजनिक गरिएको हो। उसो त भदौ 8 गते यो वर्षको लागि सर्वाधिक चासोको र सर्वाधिक प्रतीक्षित मिति थियो, किनकि यस मितिमा अनमोल केसी स्टारर चलचित्र क्री रिलिज हुने फाइनल भएको थियो। तर छायाङ्कन ढिला सुरु भएका कारण चलचित्रको प्रदर्शन भदौ 8 गते गर्न नसकिने भएका कारण कार्तिक 3 गतेका लागि चलचित्रको प्रदर्शन मिति सरेसँगै यसको फाइदा उठाउँदै चलचित्र तिमी पनि भदौ 8 गते रिलिज हुँदैछ। सोही चलचित्रको टिजर अहिले सार्वजनिक गरिएको छ र टिजरको राम्रै चर्चा परिचर्चा नेपाली चलचित्र वृत्तमा भइरहेको छ। उसो त यस मितिमा निशा अधिकारीले निर्माण गरेको चलचित्र झ्यानाकुटी प्रदर्शन हुने फाइनल भइसकेको छ। झ्यानाकुटीमा सौगात मल्ल र बेनिसा हमालको अभिनय रहेको छ। अब तिमीसँगले झ्यानाकुटीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। निर्माण पक्षले फिल्मको टिजर सार्वजनिक गर्दै तिमीसँगको रिलिज मिति पनि घोषणा गरेको हो। संवाद समावेश नगरिएको टिजरले नायिका साम्राज्ञी, नायक द्वय आकाश श्रेष्ठ र नाजिर हुसेनको प्रेम भावलाई बोल्छ। टिजर हेर्दा सजिलै के अनुमान लगाउन सकिन्छ भने फिल्म त्रिकोणात्मक प्रेम कथामा आधारित छ। नायिका करिश्मा मानन्धरलाई समेत टिजरमा अटाइएको छ। फिल्मको एक गीतमा करिश्माले नाचेकी छिन्। फिल्मलाई शिशिर राणाले निर्माण तथा निर्देशन गरेका हुन्। कथा पनि शिशिरकै हो। फिल्ममा रोशन भट्टराईको एक्सन, कविराज घतराज र रामजी लामिछानेको कोरियोग्राफी छ। सुशील छेत्रीले फिल्मलाई खिचेका हुन्। अचम्म त के छ भने साम्राज्ञी अभिनीत अर्को फिल्म ए मेरो हजुर 2ले भदौ 16मा रिलिज गर्ने घोषणा गरिसकेको अवस्थामा यसको एक हप्ता पछाडि एउटै स्टारको अभिनय रहेको चलचित्र तिमीसँग हलमा जाँदा यसले कस्तो प्रभाव पार्छ त्यो भने अर्को रोचक प्रसङ्ग बनेको छ। अब साम्राज्ञीले तिमीसँग रिलिजको एक हप्ता बित्दै गर्दा आफू अभिनीत अर्को चलचित्र ए मेरो हजुर 2सँग भिडन्त गर्नुपर्ने हुन्छ। यसले दुवै पक्षलाई सुखद अनुभूति भने पक्कै नदिने हो कि। चलचित्र तिमीसँगको सफलताको कामनासहित हेर्नुहोस् टिजरमा अटाइएका केही दृश्यहरू तपाईँका लागि।